एक समय थियो धरान विकासको सहर, सफा सहर, आधुनिक सहर, बहुजाति बहुभाषिक बहुसांस्कृतिक सहर, लाउरेको सहर, शैक्षिक सहर, कला साहित्यको सहर, सहयोगी मनले भरिपूर्ण सहर धरान भनेर चिनिन्थ्यो।
तपाईँले यहाँ हेरिरहनु भएको छ। यहाँनिर चाहिँ 13 नम्बर वाडाका चाहिँ आम पब्लिकहरू भेला रहेको बोलेर यो महानगरपालिकाले चाहिँ यहाँ बोर्ड राखेको छ।
धरान आसपास क्षेत्रका बसोबास गर्नेहरू पनि बाहिर जाँदा धरानको हुँ भन्दै परिचय गराउँथ्यो। धरानको परिचय छुट्टै थियो, शानदार थियो, सम्मानित थियो।
यो बोर्ड कहिले राखेको हो?
जो कोही एकपटक धरान आउन चाहन्थ्यो, घुम्न चाहन्थ्यो।
कहिले राखेको यो यहाँको स्थानीयलाई थाहा भयो, थाहा भएको कुरा आएको छ।
तर आजकल भने धरानको परिचय फरक भएको छ।
यहाँ धरान उपमहानगरपालिकाले कहाँदेखि चाहिँ सर्दु जलाधार क्षेत्र प्रारम्भ भनेर चाहिँ बोर्ड राखेको छ यहाँ तर चाहिँ अहिले यो सर्दु जलाधार क्षेत्रको सीमा चलिरहेछ।
सुनाइए जस्तो, देखाइए जस्तो, भने जस्तो पटक्कै छैन धरान। धरान थोरै सकारात्मक, अत्याधिक नकारात्मकको सहर भएको छ। आजकल धरान बाहिरकाले दिनको एकपटक धरानको चासो लिएकै हुन्छन्।
सर्दु जलाधारको नाममा चाहिँ 20 नम्बर वाडा, 4 नम्बर वाडा,
सकारात्मक चासो भन्दा पनि नकारात्मक चासो लिएर रमाइलो लिन चाहन्छन्, टाइमपास गर्न चाहन्छन्।
चाहिँ सँगै यो 13 नम्बर वाडाका 13 नम्बर वाडाका स्थानीयहरूको करिब करिब 3000 घरधुरीहरू चाहिँ सर्दु जलाधार क्षेत्रको नाममा पीडित भएका छन्।
टाइमपास सुनाइदिने, देखाइदिने पनि टन्नै बढेको छ धरानमा। धरानमा आज के भयो, कसले कसलाई गाली गर्यो, कस्तो खाले गाली गर्यो, को पक्राउ परे, कसले पक्राए, कमेन्ट कति आए, भ्युज कति आए, चासो यस्तै उस्तै हो।
धरान उपमहानगरपालिकाले यो शिवजट्टा जाने बाटोदेखि सर्दु जलाधार भनेर लेखेको छ। यहाँका चाहिँ स्थानीय जनताहरू चाहिँ आक्रोशित भएका छन् र चाहिँ यहाँनिर यहाँका स्थानीयहरू भेला भइरहेछन्।
सामाजिक सञ्जालमा खोजिन्छ, खोजीको विषय बन्छ धरान, तर विषय भने दुःखलाग्दो।
उहाँहरूको कुरो छ, हामी अब यो बोर्ड उखालिदिन्छौँ र चाहिँ हामी चाहिँ
सधैँझै आज पनि त्यस्तै भयो। धरान चासो दिनेहरूको लागि विषय बन्यो। आज वैशाख 8 गते सोमबार बिहान 11 बजेको घटना हो।
पक्राउ पर्न पनि तयार छौँ। चाहिँ यो चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ हाम्रो कुराहरू सुनवाई भएन भने हामी चाहिँ यो आन्दोलनलाई थप बढाएर लानेछौँ भनेर चाहिँ यहाँ अहिले सबैजना चाहिँ यहाँ उपस्थिति भइरहेछ, भेला भइरहेको छ।
घटना वा विवाद बुझ्नलाई पहिले छोटो चर्चा गरौँ धरान सर्दु जलाधारको। लामो समयदेखि धरानमा सर्दु जलाधारको विवाद रहँदै आएको छ। जलाधार क्षेत्रमा बसोबास गर्नेहरूले सट्टा भर्ना पाए पनि भूमाफियाहरूले कृत्य कागजात तयार गरी बेचबिखन गर्न थालेका थिए।
यहाँ हेर्नुहुन्छ, फेरि तपाईँले एउटा बोर्ड देख्न सक्नुहुन्छ। चाहिँ तपाईँले यहाँ चाहिँ देखिराख्नु भएको छ, सञ्चारकर्मीहरू उपस्थित रहेको छ, जनप्रतिनिधिहरू उपस्थित रहेछ, स्थानीय जनताहरूले यहाँका दलका नेतृत्वहरूलाई पनि निमन्त्रणा गरेको भन्ने कुरो बुझिन्छ।
विशेष गरी धरानका सँगै धरान घर भई विदेश बसिरहेकाहरूले दलाल मार्फत जलाधार क्षेत्रका जग्गाहरू किनबेच गरे।
र अब अहिले पुरा भिडियो फेरि डिटेलसहित अहिले फुल भिडियो चाहिँ युट्युबमा पनि तपाईँहरूलाई म डिटेलमा देखाउनेछु।
सरकारवालाहरूले चासो लिएपछि विवाद चुलिँदै गयो, मुद्दा अदालतसम्म पुग्यो।
अहिले यहाँनिर हामी भेला हुँदैछौँ। यहाँ
अन्तत सरकार पक्षले मुद्दा जित्यो।
यो जाम भएको बाटो भर्खर खुलेको छ। यहाँ हेर्न सक्नुहुनेछ चाहिँ यहाँको स्थानीयले आफ्नो कुरा राख्नुहुँदैछ।
जलाधार क्षेत्र सरकारीकरण हुने भयो र केही जग्गा सरकारीकरण पनि भइसक्यो। यसमा बुझ्न पर्ने कुरा के हो भने धरान 13 का वडाध्यक्षका अनुसार, जो उहाँ आफै पनि पीडित हुनुहुन्छ, जलाधार क्षेत्र जम्मा 345 बिघा 4 कट्ठा 13 धुर पर्न आउँछ। अधिकांश जग्गा सरकारमा आइसक्यो। अब बाँकी रहेको 32 बिघा जग्गा जो बिग बुद्ध एरियामा पर्छ, त्यो जग्गा सरकारमा आउन बाँकी छ। तर सरकारले जलाधार क्षेत्र भनेर 752 बिघा रोकिदियो। 752 बिघा रोकिँदा धरान 13 वार्डका आधा बढी भाग, धरान 20 र 4 नम्बर वाडाका शिखरबास, तामाखाम, सालबोटे, बाखो, बन्दुके, सुलीकोट लगायतको नम्बरी घर जग्गा रोकिएको छ।
हजुर चाहिँ घरसहित सर्दु जलाधार क्षेत्रको नाममा करिब 3000 घरधुरी पीडित बनेका छन्।
कुनै बेचबिखन गर्न पाउँदैन। आवश्यक पर्दा ब्याङ्कबाट लोन लिन मिल्दैन, जसको कारण सम्बन्धित जग्गाका वा घर परिवारले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समक्ष फुकुवाका लागि अनुरोध गरिरहेको छ, कानुनी लडाईँ लडिरहेको छ।
त्यसमाथि पनि मेयर हर्कराज राईले धरान उपमहानगरपालिकाको नाममा चाहिँ यो जिरो पोइन्टमा रहेको पेट्रोल पम्प जहाँ सशस्त्रको चेकपोस्ट पनि छ र त्यसको ठिक अपोजिट शिवजट्टा जाने बाटोमा चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ सर्दु जलाधार क्षेत्र प्रारम्भ भनेर चाहिँ बोर्ड राखिसकेपछि स्थानीय आन्दोलित बनाएको छ।
हो, त्यही बेला ठ्याक्कै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले स्थानीयलाई थाहै नदिई धरान 13 स्थित पेट्रोल पम्प छेउ शिवझट्टा जाने हाइवे बाटोमै सर्दु जलाधार क्षेत्र आरम्भ लेखिएको साइनबोर्ड लगाइदिए। त्यसपछि स्थानीय जनता
यहाँ हेर्न सक्नुहुन्छ, चाहिँ उहाँहरूले बाटोमै कोणसभा गरिराख्नु भएको छ र आफ्नो कुरा राख्नुहुँदैछ सञ्चार माध्यमको अगाडि।
आतङ्कित भएको, आक्रोशित भएको, आन्दोलित भएको।
यहाँ हेर्नु।
बाटैमा हाइवे जाम गरेर पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनको प्रेस विज्ञप्तिमा के लेखिएको थियो सुन्नुहोस् है त। मिति 2082 1/8 गते। आदरणीय पत्रकार मित्रहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र 13 नम्बरका सर्दु जलाधारका क्षेत्रका नाममा पीडित जग्गाधनीहरू यस पत्रकार सम्मेलन मार्फत आम नगरवासी महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ।
अहिले चाहिँ बाटोमा बिच बाटोमै चाहिँ यहाँनिर आएका जनताहरू आफ्नो स्थानीय आफ्नो मागहरू
हाल अदालतमा विचाराधीन रहेको सर्दु जलाधार क्षेत्रको मुद्दा किनारा नलाग्दै धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईले मालपोत कार्यालयलाई पत्राचार गरी मालपोत बुझ्न रोक्का गर्ने र हालसालै शिवधाराको घुम्तीमा जलाधार क्षेत्र प्रारम्भ भनी साइनबोर्ड राख्ने कामले अदालतको मानहानि भएको हाम्रो ठहर रहेको र सो बोर्ड राखिएको क्षेत्र सर्दु जलाधार क्षेत्र नपर्ने र त्यहाँका वस्तुस्थिति यस प्रकार रहेको जानकारी गराउँदछौँ। 2032-33 सालदेखि तत्कालीन सरकारले विभिन्न आयोगहरू गठन गरी साबिक बाँझगरा 9 ख, 9 ग, 9 घ, 9 ङ र 9 च र साबिक घोपाको 7 ख, 7 ख, 7 ग, 7 च, 7 छ र 7 7 7 ज 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको 179 घर परिवारलाई मोरङ जिल्लामा सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराइसकेको हो। तर नगर प्रमुख हर्कराज राईको हटका कारण राखिएको बोर्डको साबिक बाँझगरा 9 कमा पर्ने र उक्त क्षेत्र जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रिया नभएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतंक सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने क्षति सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने जानकारी गराउँदछौँ। हरिबहादुर कार्की संयोजक, बाँझगरा 9 क, घोपा 7 घ र ङ, रोक्का फुक्का तथा सीमाङ्कन पहल समिति। पत्रकार सम्मेलन सँगसँगै आज बिहान के के भयो, स्थानीयले के के भने जस्ताको जस्तै हेरौँ, स्थानीय जनताकै मुखबाट सुनौँ है। सुन्न र हेर्न अघि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय जनताको आजको आन्दोलनले मेयर हर्कराज राईले साइन बोर्डमा लेखिएको गलत भएको स्वीकार्दै तत्काल सच्याउँछौँ भन्ने मौखिक जानकारी आएको धरान वार्ड नम्बर 13 का वार्डाध्यक्ष नेत्र काफ्रेले जानकारी गराएको छ।
243 बिघा जग्गा उपलब्ध गराइसकेको कुरा हाम्रा के अरे प्रशान्त घिमिरे, नेपाल के अरे सरकारको मालपोत विभागका प्रमुख प्रशान्त घिमिरेले प्रस्तुत गरेको प्रतिवेदनले यो कुराको पुष्टि गर्छ। म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण हटका कारण राखिएको बोर्ड साबी बाँझगरा नौकामा पर्ने र उक्त जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतंक सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलबटो राखेका छैनौँ, कुनै घुमाउरो पाराले राखेका छैनौँ र कुनै घुमाउने पाराले त्यसले लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँझगरा नौका चाहिँ पर्दैन भन्ने कुरामा उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामी सबै छ र हामीले सम्म धरान उपमहानगरपालिकामा पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि पेश गरेका छौँ, भूमि व्यवस्थापन मन्त्रालय पनि कार्यालय पेश गरेका छौँ र वन मन्त्रालय पनि हामीले त्यो कागज पेश गरिसकेका छौँ र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ माग पत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान उपमहानगरपालिकामा पनि हामीले दुईवटा पत्र लेखिदिएका थियौँ पहिले नै, हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखिएको अवस्था हुनाले अरू बाँकी कुराहरू म धन्यवाद।
ए बाटो जाम भएको छ। यो शिवधारा जाने बाटोमा पेट्रोल पम्प छेउमा देखिराख्नु भएको छ। अहिले चाहिँ जाम भएको छ। स्थानीय जनताहरूले पत्रकार सम्मेलन गरिरहेका छन् बाटोमा।
अरू बाँकी कुरा जति कुराहरू स्पष्ट छन् र बाँकी यही कुरालाई संसारको जोड्दै।
राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रोपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ। अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दु जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो यो किता नम्बर लियो भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भने चाहिँ भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूको कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
जो यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनुभएको। धरान उपमहानगरपालिकामा यसरी चाहिँ अब सधैँभर चल्दैन। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, बाँझगरा नौकाको कुरो होइन, सर्दु जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ भनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन। त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइरहेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पऱ्यो नि त।
अनि चाहिँ अब
कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीयको बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सनक चलो भन्दैमा कहीँ लगेर चाहिँ बोर्डर गाड्दैमा त्यहाँदेखि उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन, उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
उहाँ अब
गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दु जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ पल्लोपट्टि लगेर राख्नु पर्यो। क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ के अरे चाहिँ सर्दु जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दु जलधार क्षेत्र हुन सक्दैन। त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो, उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ भन्ने हो।
हटाएन भने
हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जानुहुन्छ। त्यसको अगुवाई यहाँको चाहिँ सर्दु जलधार क्षेत्र चाहिँ को चाहिँ अहिले बाँझगरा 9 क गोपा 7 र घका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूको टोलीले यो सुरु गर्नुहुन्छ। देखिराख्नु भएको छ त तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ हो त यहाँबाट। अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या। चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या। त्यो आरुको मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, यहाँ कतिको उफ्रिन्छन् कि उफ्रिँदैनन् जनताहरू भनेर देखाउनु भयो। अब अलिअलि उफ्रिने भइसकेपछि अब त्यो आरुको मुन्टा चाहिँ हामीले लाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसरी चाहिँ अगाडि बढ्न सक्दैन। यो विषयमा नगर प्रमुखले बेलैमा ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो हर्क राख्यो।
अनि के छ त
के भन्नु अब यो चार पुस्ता बसिरहेको मान्छेहरू छ यहाँनिर होइन।
तपाईँ कति जग्गा छ यहाँनिर?
मेरो एक कट्ठा छ नि, मेरो एक कट्ठा घरसहित हो।
छ, घरसहित छ। अनि त्यो त।
हिसाबले यसमा फेरि पुनः विचार गर्नुपर्ने हुन्छ क्या। यो त अतिभन्दा अति नै गर्नु हुँदैन। यहाँ कति मान्छेहरू कति यहाँ बिजोग भएर बसेको हुन्छ। यहाँ कुनै पनि व्यवसाय गर्नु पऱ्यो भने आफ्नो घर जग्गाहरू राखेर व्यवसाय गर्नु पाइरहेको छैन। आफ्नो कति जग्गाहरू बेचेर कुनै अब के गर्छु भनेर होइन गर्नु परेको, त्यो पनि गरेको छैन, गर्नु पाएको छैन। सबै जग्गा रोका गरिदिएको छ। अहिले जलधारमा यति घोषित भने जलधारमा त रोड हुँदैन नि त, रोड पनि बन्द गर्नु पऱ्यो नि मेयरले, हो कि भन्नु त। डुन्डा भएको उहाँ भेटाको माथि त्यो हेर्नु त, त्यो चर्पीहरू राखेको छ, त्यो सबै त्यो जलधारमा आउँछ आउँदैन। त्यो दिमाग छ कि छैन मेयरको? त्यो माथि चाहिँ जलधारको मेन शिरशिरमा चाहिँ तपाईँको पुरै घरहरू छ यहाँनिर होइन, पुरा रोडहरू त्यो होटल व्यवसायहरू छ सबै माथि छ। अब गाडी हुनेले कति छाप्छ, कति फोहोर गर्छ, कति पिसाब गर्छ, त्यो सबै आउने त्यहाँ हो नि त। हामीले त यो संरक्षण गरिरहेको छौँ यहाँनिर। हाम्रो मेयर साहबको यो चाहिँ अकर्मण्यता हो क्या। यो गर्नु जलधार यहाँको मान्छे यो चाहिँ यसलाई जलधार भनिन्छ। जलधारको शिर कहाँ हो? भेटादेखि मुनि त्यो साँगुरी डाँडा यो उता सबै होइन, जलधार भन्दा त्यहाँ पो हो त। यसलाई जलधार क्षेत्र भनेर हुन्छ। यहाँ शिखरवासदेखि यतातिर सबै आयो, हामीहरू 4 पुस्ता 5 पुस्ता बसिरहेको छ, अहिलेसम्म कुनै अवरोध आएको छैन। सम्पाङ आउने बित्तिकै सबै किन रोका अवरोध गरिरहेको छ? यो त पूर्वाग्रही भइरहेको छ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्ड यहाँ लिएर राखिदिएको छ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको प्रक्रिया हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ।
हाम्रो पक्षमा पोल लाग्यो भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ, त्यति नै भन्छु सबैलाई।
यहाँनिर जलधारा क्षेत्र भनेर चाहिँ रोक्का गर्नु यो टाँस्नु भएको रहेछ बोर्ड। त्यसैको लागि चाहिँ यहाँ आएको हामी उयो गर्नुको लागि त कहाँ हो त हाम्रो राख्नु मिल्दैन नि, हुँदैन नि। यो त राम्रो होइन नि, यो गर्नु त राम्रो होइन, ठिक होइन नि। हामी यो उहाँले यो हटाउनु भएन भने हामी जान्छौँ है।
भन्नु सर्दो जलाधार क्षेत्र प्रारम्भ भयो भनेर भन्दैछ। अब खास यहाँदेखि त होइन, अस्ति चाहिँ अब खोइ माथिदेखि कहाँदेखि गर्ने भन्दै थियो। अब नभएको ठाउँदेखि गरेको हुनाले चाहिँ सबजना विरोध एउटा कुरा किन रहेछ, कमसेकम बुझेर विरोध बा के कसो रहेछ कमसेकम भन्नु।
अनि यो जलाधार
अब अहिलेसम्म त यहाँ त उहाँ हाम्रो मेयर साहबलाई पनि थाहा हुनुपर्ने होइन, अब किनभने उहाँलाई पनि थाहा छ सट्टा भर्ना जो जसले पाएको यो चाहिँ यहाँ माथिदेखि मात्रै हो। अब यो चाहिँ भन्नु छोटी मोरङदेखि हो।
अब के छ त यो उहाँ अब चाहिँ मुद्दा
अब हामी त सबै उतो गरेपछि उसलाई उहाँलाई जानकारी हुन्छ होला नि त कमसेकम। फितलो त अब हेरौँ कस्तो हुन्छ भने कानुन भन्ने कुरा सबैलाई उयो हुन्छ कमसेकम। आखिर सिधै कुरो उहाँले भन्नु मात्रै हुँदैन।
तपाईँहरू
यहाँको सबैसँग समन्वय नगरिकन राख्नुभएको क्या, सबैलाई थाहै छैन। अब यो थाहा भएर पछि सबैजना आएको त कमसेकम। अब यो सबैलाई थाहा भएर गाडेको भए त ए त्यतिखेर गाड्नै दिँदैन थियो नि कमसेकम।
अब यो
त हुन्छ हुँदैन थाहा छैन, तर विरोध चाहिँ हुन्छ पक्कै, यति सजिलो चाहिँ हुँदैन कमसेकम।
के के के
किनभने नभएको कुरामा जबरजस्ती गर्नु पाइँदैन, बस अनुसार चल्नु पर्ला कमसेकम आखिरी। तर त्यति सजिलो चाहिँ त्यही त भन्नु नि भने नि मैले, मेयर साहबले जस्तो भन्नु त्यस्तो त्यो तरिकाले चाहिँ हुँदैन पक्का त्यो चाहिँ होइन। हामी पनि उहाँलाई कमसेकम यो हरेक कुरामा सघाएको मान्छे, हामी पनि विरोध त गर्ने उ त होइन कि, तर सही कुरामा चाहिँ हामी कमसेकम विरोध गर्छौँ। अब नहुने कुरामा चाहिँ हामी गर्दैनौँ क्या। यो कुरा जुन कुरा यो सर जलाधारै होइन, अनि अब कसरी हामी उहाँको सपोर्ट लाग्ने? अब सर जलाधार क्षेत्र प्रारम्भ चाहिँ भन्नुभएको छ, बा स्टार्टिङ मात्रै भएको, अब कहाँदेखि भएको त्यो चाहिँ छुट्याएको छैन। त्यही पनि यहाँदेखि राख्दा अलिक नराम्रो लागेको। त्यो मैले भन्नु खोजेँ के भनेको भने प्रारम्भ राख्यो भन्नेमा सबै यहीँदेखि भन्नु चाहिँ म भन्दिनँ। अब उहाँले बुझ्नुभयो भएन भने त्यस्तो नि यहाँ सबैजना प्रत्यक्षहरू सबैजना हुन्छ, उहाँले भन्नुहुन्छ होला। अब र भोलिको दिन यति चाहिँ कमसेकम यो चाहिँ यहाँबाट के अरे उहाँले भन्नु नि मेरो साहबले जस्तो यहाँदेखि हो भनेर भन्नु नि, यो चाहिँ एकदम गलत कुरो हो। हामी यसको चाहिँ उयो गर्छौँ कमसेकम। उहाँलाई सजिलो त्यति सजिलो हुन्छ नि, ए यहाँदेखि भइहाल्छ आखिर पेल्छौँ भने यो चाहिँ नसोच्दा नि हुन्छ क्या। एउटा कुरा कि यसको साटो हामीले सबैलाई सट्टा बनाइदिनु पऱ्यो कमसेकम, होइन त? सट्टा बनाइदियो भने ठिकै छ कमसेकम। आखिर हामी पनि अब पानी चाहने सब के अरे एउटा कुरो धरना बचाऊ भन्ने चाहने हो क्या, कमसेकम पानी पुग्नुपर्छ भन्ने कुरो हो क्या।
अनि जुन चाहिँ हाम्रो मेयर साहबले हर्क साम्पाङज्यूले जुन जलधारा क्षेत्र भनेर यहाँ जुन प्राथमिक क्षेत्र गरेको छ, यो यहाँको स्थानीयहरू 2056 सालदेखि पीडित भइरहेको अवस्थामा, 56 सालदेखि हरेक चिजमा पीडित भइरहेको अवस्थामा यहाँनिर फेरि उहाँले चाहिँ के छ गाउँमा चुप लाउने काम गरिएको छ।
अलिक साह्रो
किनभने यहाँको धेरै 3500 घर, 13 र 4 घर 3500 घरहरू यहाँनिर पीडित भइरहेको बेलामा झन् साह्रो उहाँले चुपमा नुन हाल्ने प्रावधान गर्नुभएको छ। त्यहाँ स्थानीय सरकार भएकोले झन् साह्रो उहाँले सपोर्ट गर्ने बेलामा झन् साह्रो उहाँले यो गरिराख्नु भएको छ।
अनि
स्थानीय सरकारको कुरोमा र राम्रो जायज कुरोमा हामी मान्नैपर्छ। तर यो जलधारा क्षेत्र भन्ने कुरो चाहिँ जुन मुद्दा चलिरहेको अवस्थामा, विचाराधीन अवस्था मुद्दा चलिरहेको अवस्थामा उहाँले यो जायज काम चाहिँ गर्नुभएको छैन कि उहाँलाई मुद्दै लाग्दैन भन्ने फाल्टै कुरो, स्थानीय सरकारलाई चाहिँ यो मुद्दै लाग्दैन भन्ने कुरो, मुद्दा उहाँले जे गर्दा पनि हुन्छ भन्ने कुरो हो। जस्तै यहाँनिर जुन जलधारा क्षेत्र भनेदेखि यो हाइवे बाटो गाडी कुदिरहेछ कि यो पनि रोक्नु पर्यो, गाडी पनि रोक्नु पर्यो नि त। अनि कोशी राजमार्ग चाहिँ यहाँबाट कुदिरहेको छ। अनि यहाँ चाहिँ के अरे यहाँ स्थानीयवासीहरूले चाहिँ संरक्षण बाटो गर्ने र वासीहरूलाई चाहिँ जलधारा क्षेत्र पऱ्यो भनेर रोक्नु त त्यो उहाँको कतिको जायज छ त? उहाँले आफ्नो मानसिकता के राख्नु भएको छ त्यो हामीले भन्न सकिन्न। किनभने उहाँ अझै पनि उहाँ यो लाइनमा पोजिटिभ हुनुहुन्न क्या। जहिले पनि उहाँ पहिल्यैदेखि पनि नेगेटिभ नै अवस्थामा बसिराख्नु भएको थियो त्यो अगाडि पनि। तर अहिलेको अवस्था पनि उहाँले गरिराख्नु भएको जस्तै धरान 4 नम्बर र 4 नम्बर 13 र 20 को उमा संस्कृति पार्क भन्ने त्यो पनि जलधारा क्षेत्र हो नि त। जलधारा क्षेत्रमा हरेक चिजको नगरको अन्य स्रोतहरू लगानी गर्नु पाउने, तर यहाँको स्थानीयवासीहरूले चाहिँ आफ्नो रहेको जमिनहरू पनि उपभोग गर्नु नपाउने। किनभनेदेखि अहिले धेरै साल अगाडिदेखि यहाँनिर आफ्नो छोराछोरीलाई केही कुरोहरू राखेर पढाउनु पनि पाइएको छैन, दाजुभाइमा अंशबण्ड गर्नु पाएको छैन, घर बनाउनु घर नक्सा भएको छैन, पास भएको छैन। तर उहाँले चाहिँ जति सक्दो यहाँनिर सधैँभरि पेलेर जाउँ भन्ने कुरोहरू चाहिँ गरिराख्नुपर्छ उहाँको अवस्था। तर अब स्थानीयवासी त्यतिकै चुप लागेर बस्दैनन्।
जस्तै हाम्रो मेयर साहबलाई चाहिँ सपोर्ट गर्ने व्यक्तिहरूको लागि चाहिँ व्यक्तिहरूलाई चाहिँ जस्तै संस्कृतबाट कङ्क्रिट गर्ने, चौतारी बनाउने, बिडिसीको फुपूहरूलाई निकालेर उहाँको सपोर्ट गर्दै उहाँले त्यो काम गर्नु पाउने। तर हामी स्थानीयवासीले चाहिँ अहिलेसम्म केही पनि गर्नु नपाउने र भइरहेकोलाई पनि जलधारा क्षेत्र भनेको आफ्नो मानसिकता आफ्नो तरिकाले जानुभएको छ, रोक्ने तरिका जानुभएको छ। तर कतिको चाहिएको भन्ने कुरो त उहाँले विचार गर्नुपर्ने, तर उहाँले सोच्नु भएको छैन। किनभने संस्कृत पाक, भुपु पाक, भुपु भनेर यहाँको लौरेहरूलाई उहाँलाई उचालेर अहिले जुन कङ्क्रिट जस्तै खोलाको एरियामा पनि बनाइराख्नुपर्छ, त्यो चाहिँ जलधारा क्षेत्र पर्दैन र। तर अहिलेको स्थानीय बसेको बासिन्दाहरूलाई चाहिँ जलधारा क्षेत्र भनेर उहाँले रोक्नु यो जायज होइन। उहाँले अन्याय गर्नुभएको छ र स्थानीयवासी अब चुप लागेर बस्दैन। यो छिटो चाँडोभन्दा चाँडो यसको निकास भएन भनेदेखि हामी स्थानीयवासी चुप लागेर बस्नेवाला छैनौँ, पहिला जस्तो छैनौँ। पहिला पो बुढाबुढी थियो, उहाँले जे गर्दा पनि थियो। तर हामी यो बारेमा हामी यहाँ स्थानीयवासी पनि त्यतिकै बसेको छैनौँ। धन्यवाद।
भन्दाखेरि चाहिँ यो हाम्रो अब फेरिस्त त धेरै लामो छ होइन। अब तत्काल चाहिँ अब यो हाम्रो यो क्षेत्र चाहिँ यो जलधाराले गर्दा सर्वोच्चमा विचाराधीन अवस्थामा मुद्दा छ। अनि यो फुकुवाको लागि हामीले नगरपालिका जाँदाखेरि चाहिँ मेयर साहबले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ भने सर्वोच्चमा विचाराधीन अवस्था मुद्दामा मैले बोल्नु मिल्दैन, किनभने सर्वोच्चभन्दा ठुलो म होइन भन्नु हुनु पनि हो होइन, सर्वोच्चभन्दा कोही पनि ठुलो हुँदैन। तर उहाँले कानुन चाहिँ जनतालाई मात्रै लादे जस्तो महसुस भयो, किनभने उहाँलाई चाहिँ सर्वोच्चको कानुनले नछुने। अनि हाम्रो चाहिँ यो फुकुवाको विषयमा यसो केही पहल गरिदिनुहोस् न भन्दाखेरि चाहिँ यो सर्वोच्चमा विचाराधीन अवस्थामा मुद्दा छ, मैले बोल्नु हुँदैन भन्नुहुन्छ। तर उहाँले चाहिँ यसो यो विचाराधीन अवस्था भएकै क्षेत्रमा आएर घरि बोर्ड गाड्नुहुन्छ, घरि तार जाली लाउनुहुन्छ, घरि अब बिरुवा रोप्छु भन्दा यो चाहिँ के भयो भने अलिकति यहाँको जति पनि हामी 300 लगभग 3500 घरधुरी छौँ यो हामी अहिले पीडित सबैलाई के बेला बेला आउँदै यसरी चाहिँ तर्साउने काम भइरहेछ कि यो पनि एउटा अब हामीलाई तर्साएको महसुस भयो। यहाँको जनता त सबै आक्रोशित भयौँ हामी, किनभने अब सबै त्यो लेखेको त ठिकै छ नि त, तर त्यो सर्दु जलधारा प्रारम्भ भनेपछि यसको अर्थ के हो त? यहाँ आएर बुझाउनु पऱ्यो नि त हामीलाई, यहाँको जनतालाई। यो बोर्ड गाडेको यो सर्दो जलधारा प्रारम्भ भनेको यो हो, यसले होइन भने यसरी आएर मन परी गएर के अरे उहाँ मेयर भइसकेपछि उहाँ सबै सर्वै सर्व त होइन होला नि त, चाहिँ मात्रै हानेर भएन होला नि त, सबै कुरा कागजी आधारहरू पुरा गर्नु पऱ्यो होला होइन।
यो अब
जलधाराको पनि मापदण्ड हुन्छ होला, मुखले मात्रै जलधारा भनेर भएन होला, त्यसको पनि एउटा संस्था बन्ला होइन। त्यतिकै मुखले मैले के भोलि गएर मैले कुनै ठाउँमा मैले मन पराएको ठाउँमा गएर यो मेरो हो भनेर मिल्यो त मिलेन नि। म प्रमुख भए मैले मिल्यो त, म त्यो मेरो भन्नुलाई त मैले सबै त्यहाँनिर चाहिँ कानुनी कुराहरू पुरा गर्नु पऱ्यो होला नि त। जस्तै उहाँले जलधारा भनिरहनु भएको छ, सबै कागजी कुरा उहाँको त्यो जुन जलधाराको पनि एउटा सिस्टम हुन्छ होला होइन, त्यो उहाँले पुरा गर्नु पऱ्यो नि त। अनि पो हामीले पनि हो अध्ययन गर्छौँ, हो होइन, हामी पनि छुट्याउँछौँ। एक्कासी आएर यो चाहिँ जलधाराको नाममा आएर चाहिँ यो यसरी चाहिँ यति जलधारा हो भनेर चाहिँ मनगणन्ते तरिकाले चाहिँ गरेर त भएन नि त। यो ठुलो हो भने फाल्टो कुरो होइन नि त।
के
सर्वोच्चले भोलि हाम्रो एउटा फैसला गर्ला नि त, त्यति दिनसम्म त उहाँले पनि यस्तो गतिविधि नगरिदिए राम्रो हो नि त। यहाँनिर हामी जाँदाखेरि चाहिँ त्यहाँ नगरपालिका जाँदाखेरि चाहिँ उहाँले चाहिँ विचाराधीन अवस्थामा छ तपाईँको मुद्दा मैले बोल्नु मिल्दैन भन्ने, अनि उहाँ चाहिँ अनि त्यही के अरे विचाराधीन भएको क्षेत्रमा आएर चाहिँ जाली लाउने, सबै त्यो बिरुवा रोप्ने, यो गर्ने त्यो गर्ने, कि उहाँ सर्वोच्चभन्दा ठुलो हो भन्ने फाल्टो कुरो हो। त्यस्तो के अरे हाम्रो के अरे विधानमा त छैन होला। सर्वोच्च भनेको त सर्वोच्चै हुनुपर्ने जस्तो लाग्छ हामीले बुझ्दा पनि होइन। अब यहाँ कति पीडित छौँ यहाँ, त्यही माथि आउँदै यहाँ यसरी गरिदिने घरिघरि यो पहिलोचोटि होइन। यो कुरो चाहिँ तपाईँहरू पत्रकार साथीहरूले चाहिँ यो कुरो चाहिँ अध्ययन गर्नु पर्यो। त्यो जलधारा हो होइन, जहाँसम्म लाग्छ सम्भवतः त्यो जलधारा क्षेत्र हो त्यो, तर हामीसँग प्राप्त प्रमाण नभएको कारणले गर्दा हामीले चाहिँ अब बोलिहाल्नु नमिल्न। तर तपाईँ मेयरकोमा जाँदाखेरि, मेयर साहबकोमा जाँदाखेरि मेयर साहबले अब सिधै यो ठाउँको मान्छे भन्ने बित्तिकै उहाँले चाहिँ सर्वोच्चको कुरा निकालेर हाम्रो मुख टालिदिनुहुन्छ, अनि उहाँ चाहिँ यसो गर्नुहुन्छ। अब यो त अब सिधा साधी अब कस्तो भने सोझा साझा जनतालाई पेलेको पेलेको पेलेकै लानु खोजेको जस्तो देखियो नि त।